नमस्कार, Samyam TV online channel हेरेर बस्नुहुने तमाम दर्शकवृन्दहरूलाई कार्यक्रम प्रस्तोता म Shrikrishna लामाको तर्फबाट हार्दिक हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। कार्यक्रम talent hunt या प्रतिभाको खोजी लिएर हामी आज पहिलो episode तपाईहरू माझ आइरहेका छौँ। आज हामी तपाईहरूलाई एउटा यस्तो खालको प्रतिभासँग भेटाउन देखाउन गइरहेका छौँ। उहाँको प्रतिभा साँच्चै हामीलाई अद्भुत लाग्नेछ। एउटा अकल्पनीय प्रतिभा चाहिँ उहाँले देखाउन सक्नुहुँदो रहेछ। त्यसकारण आदरणीय दर्शकवृन्द, अब हामी ढिलाइ नगरिकन आजको यो पहिलो एपिसोडमा हामीले त्यस्ता व्यक्तित्व, त्यस्ता प्रतिभावान क्षमतावान व्यक्तित्व सँग हामी परिचय गर्न गइरहेका छौँ। तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँको शुभ नाम?
Rinchen Jungden Tamang.
तपाईँले योगको क्षेत्रमा धेरैभन्दा धेरै एचिभमेन्टहरू गर्नुभएको, विभिन्न किसिमको डेमोन्स्ट्रेसनहरू गर्नुभएको भन्ने कुरा हामीलाई थाहा भएको छ। तपाईँले यो प्रतिभा भनौँ या यो क्षमता कहाँ सिक्नुभयो?
म गुरु doctor योगी विकासानन्दज्यूको आश्रममा अनि यो 65 सालदेखि म अझै सिकिरहेको छु।
तपाईँ 65 सालदेखि हालसम्म नै सिकिराख्नु भएको छ?
हजुर, अहिले सिकिरहेको छु।
तपाईँको आफ्नो व्यक्तिगत जन्म plus आफ्नो ठेगाना बताइदिनुहोस् न।
अहिले Kavre Timal अनि अहिले Timal गाउँपालिका वडा number 6 परेको छ। पहिला चाहिँ हाम्रो ठुलो पर्सेल गाविस थियो अनि अहिले Kavre Palanchok जिल्लामा अनि हाल म पोखरामा बसिरहेको छु।
तपाईँले 2063 सालदेखि नै आफूलाई योगको क्षेत्रमा समर्पण गरेको भन्ने कुरा हामीले अहिले थाहा पाएँ, 65 सालबाट। अब यो 65 सालदेखि अहिलेको यो अवस्थासम्म आउँदाखेरि तपाईँले के कस्ता सङ्घर्षहरू गर्नुभयो, के कस्ता प्रगतिहरू, एचिभमेन्टहरू गर्नुभयो, थोरै आफ्नो अनुभवहरू, तपाईँलाई कस्तो सहजै रूपमा आउनुभयो अथवा कस्तो खालको सङ्घर्ष गर्नुपर्यो, हाम्रो आदरणीय दर्शकवृन्द केही कुरा बताइदिनुहोस् न।
पहिलो सुरुमा म 64 सालको, sorry 65 सालको असार 18 गतेको दिनमा म गुरु doctor योगी विकासानन्दज्यूको चाहिँ त्यतिखेर गोदावरीमा आश्रममा प्रवेश गर्न पाएँ, त्यो मौका पाएँ। अनि त्यसपछि मैले योग, ध्यान, प्राणायामहरू गर्ने क्रममा कहिले अब गर्दा गर्दै पनि बाहिर जाने, फेरि नगरौँ जस्तो हुने, फेरि होइन पछि गएर यो चाहिँ गर्नुपर्छ भन्ने दोमन हुँदाहुँदै विभिन्न किसिमका अब बाधा विघ्न बाधा आउँदाको साथ फेरि म अघि बढ्दै बढ्दै अहिले चाहिँ म हाल पोखरामा गरिरहेको छु।
धेरैजना मान्छेहरू यो भौतिकवादी युगमा अब कोही business गर्ने, कोही विदेश जाने, कोही जागिर खाने, कोही विभिन्न पेसा व्यवसायमा आबद्ध भएको, आकर्षित भएको देखिन्छन्। तपाईँ चाहिँ योग ध्यानतिर कसरी आकर्षित हुनुभयो?
यसको अलिकति गहिरो यसको कारणहरूमध्ये पहिला म एकदमै 63 64 जस 65 योगमा जोडिनुभन्दा अगाडि म एउटा एक भन्न पनि अलिकति मलाई अप्ठ्यारो लाग्छ।
भन्न सक्नुहुन्छ आफ्नो कुराहरू?
म चाहिँ त्यतिखेर गाँजाहरू खाएर, छ्याङ रक्सी जाँड रक्सी खाएर एक बिग्रिरहेको अवस्थामा थिएँ। मलाई त बिग्रेको जस्तो लागेको थिएन, तर अरूले देख्दाखेरि चाहिँ बिग्रेको अनि ए फल्नाको छोरा त फल्नाको भाइ त ट्यापे भएछ भन्ने अलिकति हेर्ने दृष्टिकोणहरू पनि फरक हुने भएको हुनाले चाहिँ अनि म पनि अब जिन्दगीलाई चाहिँ अब नयाँ ढङ्गबाट चाहिँ अब कसरी चाहिँ जिउनु पर्छ, अब कसरी चाहिँ हुन्छ होला सकारात्मक भनेर भित्री मनबाट चाहिँ भइरहेको थियो। तर त्यस्तो सिलसिलामा गुरुसँग ठोक्न पुगेँ। अनि त्यसपछि चाहिँ मैले साँच्चै खोजेको जिन्दगी त, मैले खोजेको आनन्द सुख भित्रको शान्ति भनेको त यता पो रहेछ भनेर म चाहिँ अनि यतालाई चाहिँ अँगाल्दै बिस्तारै अघि बढिरहेको छु।
तपाईँले योग साधनाको क्षेत्रमा अगाडि बढ्दाखेरि अहिलेसम्म कुनै प्रतिस्पर्धाहरूमा या च्याम्पियनसिपमा भाग कतिको लिनुभएको छ, कहाँ कहाँ लिनुभएको छ, अलिकति हामीलाई बताइदिनुहोस् न।
सुरुमा त मैले यो पोखरामै 2018मा जुन यो Indo Nepal international जुन च्याम्पियनसिपको competition हुँदाखेरि अब हाम्रो विभिन्न यो India अनि अरू अरू देशहरू पनि हुनुहुन्थ्यो। अनि त्यस्तो हुँदाहुँदै 18मा चाहिँ Indo Nepal इन्टरनेसनलमा चाहिँ first.
हुने अवसर पाएँ। अनि यो इन्टरनेसनल र पछि हाम्रो 2018मै फर्स्ट हाम्रो पहिलो नेसनल योगा स्पोर्ट्स च्याम्पियनसिपमा पनि अनि फर्स्ट हुने मौका पाएँ।
धन्यवाद छ तपाईँको आफ्नो जीवन कहानीको थोरै अंशहरू तपाईँहरूले हाम्रो आदरणीय दर्शकवृन्दलाई बताइसक्नु भएको छ। अब भने हामी धेरै कुराकानी भन्दाखेरि पनि उहाँको प्रतिभाहरू जुन उहाँले विगतको जीवनलाई त्यागेर, विगतको एउटा अस्तव्यस्त अव्यवस्थित जीवनलाई त्यागेर अहिलेको योगको साधनामा उहाँ प्रवेश गर्नुभएको पनि 2065 सालबाटै रहेछ। अब यो क्षेत्रमा उहाँले गर्नुभएको र उहाँले सिद्ध गर्नुभएको आसनहरू हामी देखाउन गइरहेको छ। दर्शकवृन्द, अब हामी स्पोर्टतिर प्रवेश गर्दैछौँ।
आदरणीय दर्शकवृन्द, आज तपाईहरूले देखि नै भयो एउटा अद्भुतको एउटा प्रतिभा, एउटा क्षमता। उहाँले योगको यति अद्भुतको डेमोन्स्ट्रेसनहरू, आसनहरू प्रदर्शन गरिसक्नु भएको छ। आगामी दिनमा पनि हामीले समाजका अनेकौँ ठाउँहरूमा रहेका यस्तै यस्तै विभिन्न विधाको क्षमता अथवा प्रतिभाहरूको खोजी गर्ने कार्यक्रम हामीले निरन्तर रूपमा जारी गरिने नै छौँ र हाम्रो channel Samyam TV online च्यानललाई like, comment, share र subscribe गरिदिनु हुन विनम्र अनुरोध गर्दै आजको यो एपिसोडबाट म कार्यक्रम प्रस्तोता Shrikrishna लामा पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।